नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा पर्दछ? त्रिपुरेश्वर, काठमाडौँमा। नेपालको सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको थियो? 2075 चैत्र 28 गते। राष्ट्रिय पाठ्यक्रम प्रारूप सर्वप्रथम कहिले ल्याएको थियो? विक्रम सम्वत 2063 सालमा। विद्यालय तहमा सर्वप्रथम लेटर ग्रेडिङको सिस्टम कहिले आएको थियो? 2071 सालमा। नेपालको संविधान 2072मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था भाग कतिमा रहेको छ? भाग 23मा। राष्ट्रिय शिक्षा आयोग 2049को शिक्षाको मार्ग कतिवटा तोकेको थियो? 3वटा, औपचारिक, अनौपचारिक र व्यवसायमूलक। वर्तमान शिक्षा अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 को उमेरको समूह कति हो? 14 देखि 17 वर्ष। वैकल्पिक शिक्षा अन्तर्गत प्राथमिक तहमा अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम कति वर्षको हुन्छ? 3 वर्षको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071मा प्रारम्भिक बाल विकासका कतिवटा सक्षमताहरू उल्लेख गरिएको छ? 5वटा। नेपालमा महिला शिक्षाको प्रारम्भ कसले गरेका थिए? वीर शमशेरले। प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालयको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2035 सालमा। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सिटिभिटी अन्तर्गत कतिवटा बहुप्रतिभा प्राविधिक शिक्षालयहरू छन्? 45वटा। सिटिभिटीका क्षेत्रीय कार्यालयहरू कतिवटा छन्? 3वटा। नेपालमा आधुनिक प्राविधिक शिक्षालयको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2037 सालमा। निजामती कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा कति अङ्क दिइने व्यवस्था रहेको छ? 100। निजामती कर्मचारीको बढुवाको लागि ज्येष्ठता बापत कार्यक्षमता मूल्याङ्कनमा कति अङ्क दिइनेछ? 30 अङ्क। शिक्षक सेवा आयोग नियमावली 2057को कतिौँ संशोधनले शिक्षक पदको 200 पूर्णाङ्क तोकेको छ? शिक्षक पदमा पद बहाली गर्नका लागि कति 200 पूर्णाङ्क जुन परीक्षा तोकेको छ त्यो कतिौँ संशोधनले तोकेको हो? 10औँ संशोधनले। शिक्षक प्रमाणपत्र छानबिन समितिको सदस्य सचिव को हुन्छ? जीसीए अथवा हालको शिक्षा विकास तथा समन्वय एकाइ। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुन्छ? प्रजिअ, प्रमुख जिल्ला अधिकारी हुन्छ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदमा कतिजना सदस्य हुन्छन्? 18 जना। शिक्षा तालिम केन्द्र नयाँ संरचना स्वीकृत कहिले भएको थियो? 2075 साउन 10 गते। शिक्षा विकास निर्देशनालयको कार्य विवरण 2074 अनुसार कतिवटा कार्यहरू छन्? 33वटा। सामाजिक विकास मन्त्रालयका कार्य कतिवटा छन्? 16वटा। पाठ्यक्रम विकास केन्द्रमा कतिजना दरबन्दी रहेका छन्? 55 जना। सामाजिक विकास मन्त्रालयमा कतिवटा महाशाखा रहने व्यवस्था रहेको छ? 7वटा। नयाँ संरचना अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा शाखाहरू रहेका छन्? 17वटा। एउटा साक्षरता कक्षामा कतिजना सहभागी हुने व्यवस्था रहेको छ? 20 जना। अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू समावेश गरिएको छ? 16वटा। साक्षरता अभियान केन्द्रीय समन्वय समितिको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री। निरन्तर शिक्षा तह 1 कति महिने कार्यक्रम हो? 4 महिने। 2068को जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको थियो? 65.9%। नेपालमा सर्वप्रथम स्थापना भएको सामुदायिक सिकाइ केन्द्र कुन हो? श्रीकोट सामुदायिक अध्ययन केन्द्र, बैतडी। खुल्ला विद्यालय सम्पर्क कक्षा कति घण्टाको हुन्छ? 175 घण्टाको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हाल कतिवटा महाशाखा रहेका छन्? 7वटा। शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा हाल कतिवटा महाशाखा रहेका छन्? 3वटा। नेपालको वर्तमान संविधान अनुसार उच्च शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ? प्रदेश।
पाठ्यक्रम विकास केन्द्रको नयाँ संरचना अनुसार कतिवटा शाखाहरूको व्यवस्था गरिएको छ? 11वटा। नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा पर्दछ? त्रिपुरेश्वर, काठमाडौँमा। नेपालको सरकारले 5 विकास क्षेत्रको प्रावधान।